भएर मात्रै भएन नि त, प्रिन्सिपलको अलिकति बानी बेहोरा कस्तो हुनुपर्छ विद्यार्थीलाई गर्ने, त्यही अनुसारले पनि पहिला शिव सर पनि त्यस्तो काण्डमा परेको थियो अरे भन्ने सुनेको थिएँ। त्यही भएर त्यस्तो भएर अब फेरि त्यो सरलाई प्रिन्सिपल राख्यो भने अब पछि पनि हामीलाई अहिले
तपाईँलाई मानसिक असर परिरहेको छ?
हुन्छ यहाँ जे मन लाग्यो त्यही हुन्छ विद्यालयमा।
अब त्यो त उहाँसँगै गर्ने कुरा हो नि त, होइन?
उहाँसँग तपाईँसँग कुरा, उहाँ यहाँ ल्याउनुहोस्, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि यहाँ ल्याउनुहोस्, अध्यक्ष पनि
होइन, उहाँहरू कहिलेसम्म यसरी लुकेर हिँड्नुहुन्छ हौ? अब
अब त्यो त मैले जान्ने कुरा भएन नि त,
यहाँ ल्याउनुहोस्।
यहाँ व्यवस्थापन समितिको अध्यक्ष खै त कहिलेसम्म
यहाँ जे मन लाग्यो त्यही गर्दा हुन्छ यहाँ।
गरिदेखि उहाँनिर हाम्रो हेड सर
यसरी चकमा दिएर हुन्छ त? यो त विद्यालय हो यार।
होइन? त्यो चकमा पनि होइन।
हुँदैन, हामी मान्दैनौँ, हामी अभिभावक हामी मान्दैनौँ, हुँदैन कुरा राख्ने।
अब उहाँसँगै नि तपाईँहरूले पनि कुरा राख्न सक्नुहुन्छ।
तपाईँहरू शुक्रबार हामीले यहाँ कति बजीसम्म वेटिङ गऱ्यौँ?
उहाँ बिरामी अवस्थामा भइसकेपछि मलाई हजुर
शुक्रबार कति बजीसम्म हामी यो विद्यालयको प्राङ्गणमा पर्खेर बस्यौँ?
मलाई निमित्त थमाएर पठाउनु भएको छ अहिले, होइन? अब मैले त्यो अगाडिको कुराहरू
तपाईँ भएको तपाईँलाई त्यतिखेर हामी यो कुरो राखिहाल्थ्यौँ नि त।
हो, ठिक छ,
अहिले शुक्रबार एकजना हुने, दुई दिन पछाडि अर्को हुन्छ। यो खेलाँची हो विद्यालय,
होइन? त्यो खेलाजीको कुरा त होइन, तपाईँ अब त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला, होइन?
खेलाँची देखियो नि त, देखियो त खेलाँची।
तर त्यो सोचे जस्तो होइन।
मूल्याङ्कन होइन भएको, अहिले प्रमाणित भएको कुरोहरू गर्दैछु मैले।
अब त्यो हामीलाई त्यो अरू कुरा सबै जानकारी हुँदैन।
कसरी तपाईँलाई जानकारी नभए
अब
तपाईँलाई जानकारी हुँदैन नि, सायद हेड सर कसरी बस्नुभयो त?
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिन्छ।
प्रहले मलाई पत्र पठाउनु भयो।
तपाईँको प्र कहिले पनि आएको छैन, एक दिन पनि बस्नु भएको छैन, किन
को छ प्र यहाँ चाहिँ? को छ प्र?
कहाँ
प्र को?
यहाँनिर आएर?
होइन, अवैधानिक रूपबाट को रहेछ त प्र?
होइन?
प्र खोइ अगाडि प्र रिक्त भएको पदमा तपाईँ अरू को
खै त
नवनियुक्त प्र हेरौँ न भन्ने,
देखाउनु पर्यो हामीलाई,
हजुर,
नवनियुक्त प्र चाहिँ खोइ
देखाउनु पर्यो नि त।
नवनियुक्त प्रह हुनुहुन्न अहिले, बिरामीमा हुनुहुन्छ, शिव भट्टराई हो, होइन?
बिमारी भने हस्पिटल तपाईँले देखाउनु पर्यो। कुन चाहिँ आज
त्यस्तो हुन्छ मनोमानी तरिकाले हुन्छ।
होइन, उहाँ
कति दिन भयो? 8 दिनभन्दा धेरै।
होइन, उहाँ शारीरिक बिमारी हो कि मानसिक रूपमा बिमारी हो? यो तनावको बिमारी हो कि यस्तो काम अवैधानिक तरिकाले आएर यो मानसिकमा
होइन, उहाँले
अब नि उहाँलाई पनि
तपाईँहरू सबै फस्नुहुन्छ है,
अभिभावक रहेछ होइन, उहाँको नानीलाई चाहिँ के के भयो कसो लु यहाँनिर।
जेल जानुहुन्छ तपाईँ सबै। तपाईँ ढाँट्नु भन्नुहोस् त।
भन्नु
जेल जानुहुन्छ नि
जहिले अब हातपात लाउने, यसो अब छिटोमा आएर सुमसुमाउने गर्नुहुन्छ। त्यत्रो 3 महिनासम्म चाहिँ तपाईँहरूले मलाई किन खबर नगर्नु भएको सरहरूबाट चाहिँ?
तपाईँहरू सबै, जेल जानुहुन्छ नि।
तपाईँको छोरीको नाम के हो?
आशा हस्ता हो।
आशा हस्तालाई एकछिन
र यस्तै दलित पीडित यस्तै माथि हो क्या, यिनीहरूले प्रतिकार गर्न सक्दैन, जे गरे पनि हुन्छ यो स्कुलमा।
तपाईँहरूले हामीलाई अध्यक्षले पनि अहिले छैन हामीलाई भने किन तपाईँको सर
आज त किन घाइते भयो त? हिजोसम्म चाहिँ राम्रै थियो, आज त किन घाइते भयो?
हामीलाई त 3 महिनासम्म किन लुकाउनु भयो कुरा?
होइन, उहाँलाई कुरा राख्न दिउँ न, उहाँ भन्नु ठिक छ,
तपाईँले पनि भनेको मैले
ल कुरा दोहोरो
तपाईँको कुरा
होइन,
कुराकानी गर्नु न।
भन्नु।
एकछिन
हिजोसम्म चाहिँ खन्दै थियो, आज चाहिँ किन लुकाइयो त? किन के भयो?
होइन, बिरामी हुने उहाँ हो, उहाँको व्यक्तिगत स्वास्थ्यको बारेमा हामीलाई सबै कुरा जानकारी हुँदैन।
बिरामी त हुन्छ हुँदैन,
म बिरामी भएर अनुपस्थित रहन्जेलसम्म विद्यालयको निमित्त भएर कार्य गर्नु होला भनेर पत्र आएपछि
त्यसलाई
छोड्नुहोस् न
मैले त्यो जिम्मेवारी वहन गर्ने हो। उहाँको व्यक्तिगत जिन्दगीमा मलाई पनि थाहा हुँदैन नि त, हुन्छ त?
तपाईँले जिम्मेवारी चाहिँ कसरी लिनुभयो त?
तपाईँको छोरीको नाम के हो?
हुँदैन नि त।
भरे
आशा हस्ता हो,
हजुर एकछिन
त्यसलाई उपस्थित गर्नु
आशा हस्ता।
भाइ हजुर हजुर, तपाईँको छोरी कति क्लासमा पढ्नुहुन्छ?
म बोल्नु न। अहिले त 8 क्लासमा पढ्नुहुन्छ।
8 क्लासमा पढ्दाखेरि कुन चाहिँ शिक्षकले चाहिँ तपाईँको छोरीलाई चाहिँ संवेदनशील अङ्गमा चाहिँ उहाँले चाहिँ छुनुभयो त?
त्यो त अब सरहरूले अब यत्रो 3 महिनासम्म हामीलाई शिव सरले गर्नुभयो अरे, जहिले हातपात गर्नुहुन्छ, जहिले छेउमा बसेर हातपात गर्नुहुन्छ
भन्नुहोस् कसले गर्नुभयो त, होइन?
तपाईँ फेरि त्यहाँ केही
अरे, छोरा मान्छेलाई गर्नु न छोरी मान्छेलाई मात्रै गर्नुहुन्छ अरे। त्यो चाहिँ के हो त? हामीलाई गरिब भनेर हेपेको हो कि क्या हो?
ल ठिकै छ, यो गर्नुभएको चाहिँ तपाईँहरूले स्कुलबाट जानकारी आएको आएन त?
आएकै छैन। हामीले त अरू अरूबाटै सुनेर मात्रै म आज यहाँ आइरहेछु।
तपाईँहरूलाई स्कुलबाट जानकारी तपाईँहरूलाई स्कुलबाट जानकारी नआउनु पर्नेको कारण चाहिँ तपाईँले भन्नुहोस्, स्पष्टीकरण
रातारात मिलाउने कुरा के हो यो?
भन्नु पर्यो नि त, त्यो त किन नआएको त?
दिनुहोस्।
रातारात मिलाउनुहुन्छ तपाईँहरू, के हो यस्तो?
रातारात अनि त्यो
अध्यक्षले खै त आज स्कुलको
आज
भन्नुपर्छ पर्दैन।
अध्यक्ष?
तपाईँ एउटा प्रको
त्यस्तो कुरो कहानी
तपाईँहरूको छोरीचेलीलाई त्यस्तो गर्न
चेयरमा बसिराख्नु भएको छ,
अहिले
तपाईँहरू
उहाँको
अब बैठक
मान्नुहुन्छ?
स्पष्टीकरण तपाईँले दिनुहोस्, दिनुहोस् यो
आउँदाखेरि घर हराउने, के कुरो कहानी गुमाउने, सबै कुरो
तपाईँहरूको छोराछोरीलाई हामीले
बोल्नुहोस्।
छुपाउने, त्यो के हो?
त्यसो गऱ्यो भने त्यो मेरो कसले गर्नुभयो भने तपाईँलाई माग
हामी त के मान्छे होइन?
तपाईँले
गर्नुहुन्छ?
मान्छे हो कि होइन भन्नु त लु।
त्यो घटना यदि घटेको कुराहरू त सबै कुरा हामीलाई थाहा छैन, होइन?
एकछिन उहाँलाई बोल्न दिउँ है, उहाँलाई बोल्न दिउँ है।
के सुमन घटना घटेको, कति सुमन हो, त्यो हामीलाई जानकारी छैन एक नम्बरमा, है?
त्यो
तपाईँलाई जानकारी भयो, तपाईँले पनि अब त्यो घटना यदि घटेकै हो भने उहाँ सरसँगै कुरा गर्नुपर्ने हुन्छ, होइन?
पनि हो।
अब विद्यालयले पनि अब त्यो बारेमा के रहेछ बुझ्छ नि त, होइन?
तपाईँहरूले चाहिँ नि सर म के भन्छु भने
विद्यालयले पनि बुझ्छ यो बारेमा। त्यस्तो गतिविधि अहिले छैन पनि,
अनि
किन छैन
होइन?
विद्यालयले बुझेर आज उहाँलाई
विद्यार्थीलाई त्यस्तो छैन भने तपाईँहरूले
होइन, होइन,
पुरस्कार दिनुभयो त नि।
रातारात किन मिलाउनु भयो त?
एउटा कुरा यहाँ सुन्नु है,
नानीहरूले रातारात मिलाउनु भएको भन्ने
तपाईँ शिक्षकहरूले छैन भन्न
एकछिन यहाँ सुन्नु है,
नानीहरूलाई भनिदिनु हुनुहुन्छ।
पाउनुहुन्छ, तर पीडितले त त्यो मानेको छैन नि
मैले
तपाईँको छोरीलाई त्यस्तो खालको
त।
अनि केटाकेटीले किन भन्छ त?
गरेर उहाँहरूले रातारात मिलाए भनेर चाहिँ तपाईँहरूले उहाँले जानकारी पनि गराउनु भएन।
गर्नु भएन, नानीहरूले नै भनिरहेको छन् रातारात
तपाईँहरूलाई प्यारेन्ट्सलाई
यो कुरो त अहिले म
मिलाइरहेको।
यहाँनिर सुन्नुहोस्, तपाईँहरूलाई
सुन्दैछु, तपाईँको मुखबाट सुनेको है।
म त्यो कक्षामा पनि क्लास लिन्छु।
छोरी कति वर्षमा कति क्लासमा पढ्छ?
8 र 9 मा पढ्छ।
तपाईँको छोरी कति वर्षको?
एउटै 9मा पढ्ने, अर्को 8मा पढ्ने।
अनि तपाईँले किन प्रहरीमा जाहेरी गर्नु भएन?
हामीलाई त थाहै थिएन सर, हिजो अस्ति भर्खर मैले मात्रै सुनेको,
हामी अभिभावक हो, जस्तो छोराछोरी जन्मेपछि जसले पनि छोराछोरी स्कुलमा पढाउन
हामीले त 10 बजीदेखि 4 बजीसम्म जिम्मा दिएको हो नि त सरहरूलाई।
सरहरूले त छोराछोरी आफ्नो समयसम्म छोराछोरी नियमितताको लागि चाहिँ पढाउने हो कि त्यो सामसाम सुमसुम के के गर्ने हो?
अनि यहाँ निवेदन
भन्नु त तपाईँको लागि त्यो
उहाँले निमित्त मलाई दिनुभएको छ।
दिनुभएको छ?
दिनुभएको।
कति दिनको हजुर निमित्त हुनुभएको?
मलाई अस्ति शुक्रबार
काम हो कि होइन? छोराछोरी पढाउने
उहाँको निवेदन आइसकेको छ?
छैन गाउँघरमा।
मलाई जानकारी छैन।
तपाईँलाई कुनै ब्रिफिङहरू केही
भएको छैन? यो सम्बन्धी म अनभिज्ञ छु। के कुरा घटना घटेको हो त्यो बारेमा मलाई केही पनि थाहा छैन। अब उहाँले कुरा गर्दा मात्रै यो कुरा जानकारी भयो। अब यो कुरा केही हो भने होइन, विद्यालयले पनि यस सम्बन्धी त सोधपुछ गर्छ।
पहिलाको प्रचे को हुनुहुन्थ्यो?
पहिलाको त्योभन्दा अगाडि मधुसूदन अधिकारी।
उहाँ आउनु पर्यो नि त, उहाँलाई त निवेदन गरेको होला।
उहाँ कहाँ हुनुहुन्छ? पहिलाको प्रचे कहाँ हुनुहुन्छ?
मधुसूदन
सर। हजुर तपाईँ यहाँ अहिले नयाँ हो?
म यो विद्यालयमा त 72 सालदेखि हो।
72 सालदेखि विद्यालयमा घटेको घटनाहरूबारे तपाईँ जानकारी छैन भन्नु
होइन? अगाडि 2-3 वर्षको होइन, 2-3 वर्ष अगाडिको सामान्य घटना भयो होइन।
गैर जिम्मेवारी कुरा जस्तो भएन र?
तपाईँहरू पनि विज्ञ हुनुहुन्छ। अहिलेको तत्काल घटना भन्दा चाहिँ होइन, यो कुरा पनि हामीलाई त्यस्तो जानकारी भएन। अहिले उहाँको मुखले भन्दा मात्रै यो कुरा मलाई थाहा भएको, योभन्दा अगाडिको कुरा म अनभिज्ञ।
भनेपछि शिव सरले चाहिँ गुपचुपमा ती नानीलाई चाहिँ यौन दुर्व्यवहार गर्ने यो कुरा स्कुलभरि कसैलाई थाहा छैन।
अब यो कुराको व्याख्या यहाँले कसरी गर्नु भएको छ होइन, त्यो कुरा अब आफ्नो ठाउँमा रहन्छ। आफ्नो व्याख्या गर्ने कुराहरू आफ्नो ठाउँमा छ। अब त्यो गलत हैसियतले भनेको हो भने
हामीले पनि सुनेर यहाँनिर
गलत दृष्टिकोणबाट त्यो व्यवहार गरेको भने गलत हो होइन। गलतै हो भने त सम्बन्धित व्यक्तिहरूलाई यो कुरा जानकारी गराएर के हो त भनेर विद्यालयहरूले सोधपुछ गर्छ। त्यो सानो क्लास 8 को बहिनीको कुराहरू त यहाँ अहिले हामीलाई जानकारी।
उहाँले गुनासो राख्दै गर्दा पनि तपाईँ भएकै छैन भन्नुहुन्छ क्या, त्यही भएर
होइन, भएकै छैन भन्ने कुरा त मलाई जानकारी छैन, त्यो कुरा जानकारी छैन, मलाई जानकारी नहुन सक्छ नि त होइन।
अब जानकारी उहाँले गर्नुभयो, के गर्नुहुन्छ?
उहाँले जानकारी गर्नुभएको रहेछ, के रहेछ हामी बुझ्ने प्रयास गर्छौँ।
व्यवस्थापन समितिले कसरी चाहिँ प्रधानाध्यापक दियो त? र 2 दिनको लागि तपाईँ आउनुभन्दा 30 गतेको दिन अर्कोलाई कार्यभार 2 दिनको दिएको थियो, आज तपाईँलाई दिइरहेछ भने तपाईँहरूलाई दिनको लागि चाहिँ उहाँ लुकेर आउनुहुने। अनि अहिले यहाँ स्थानीय अभिभावकहरू आउँदा, आमा समूहहरू आउँदा, नागरिकहरू आउँदाखेरि चाहिँ तपाईँहरूलाई जवाबदेही तपाईँले दिनुहोस् भनेर चाहिँ तपाईँले यहाँ खडा गरेर हुन्छ त? व्यवस्थापनलाई उपस्थित गराउनु पर्यो नि त।
हाम्रो अभिभावक यहाँ दुईजना हुनुहुन्छ, हामी छौँ।
भोलि फेरि आउँछौँ हामी, अर्को फेरि यहाँ प्रधानाध्यापक कार्यभार म त छुट्टी लिएर गइसकेँ भनेर त हुँदैन नि। व्यवस्थापनले जिम्मेवारी लिनु पर्यो।
तपाईँहरूको हेर्छ नियुक्त गर्दाखेरि हामी अभिभावक र यहाँनिरको चाहिँ समितिलाई बोलाएको रहेछ भने हामीलाई माइनिङ दिएर चाहिँ तपाईँहरूले हाम्रो सिग्नेचर देखाउनुहोस्। तपाईँहरू जब स्कुललाई साह्रो साह्रो पर्दाखेरि चाहिँ हाम्रो नाम लाउनुहुन्छ, यहाँनिर बसेर तपाईँहरू मनपरी गर्नुहुन्छ। हामीले अहिले पनि हाम्रो व्यवस्थापन समितिको चाहिँ मोबाइल चाहिँ अहिले स्विच अफ छ, हरेकचोटि बोलाउँदा नि आउनु भएन। तपाईँ हामी यहाँनिर आएको कति दिन भयो त्यो तपाईँले भन्नुहोस्।
तपाईँ चाहिँ हजुर चाहिँ यो स्कुलको आमा?
हजुर, म यहाँको आमा समूहको अध्यक्ष हो हजुर हजुर।
स्कुलको।
हामीले कति मेरो नाम सेलिना राई।
के नाम हजुरको?
उहाँलाई मैले हरेक कतिचोटि बोलाउँदा नि उहाँ चाहिँ उपस्थित हुनु भएन। सरहरूलाई जानकारी गर्दा पनि टालो टुलो गरेर चाहिँ अब उहाँहरूले त्यतिकै चाहिँ बिताउनु भयो। जब स्कुललाई सङ्कट पर्दाखेरि बोलाउनु पर्यो सबैजना भएर यो के हो भनेर उहाँहरूलाई हामीले भन्दा पनि उहाँहरूले कुनै कुरा पनि सुनेको छैन र उहाँले चाहिँ आज चाहिँ अब हाम्रो टाउकोमा चाहिँ लाउँदै हुनुहुन्छ।
त्यति मात्रै होइन,
यो पहिला पनि न्युजमा आएको नै हो, यहाँनिर मसँग पनि त्यो उनीहरू छ। अहिले त्यसलाई चाहिँ अहिले व्यापकसँगले चाहिँ कस्तो लिइराखेको छ सबैजनाले। र उहाँ हेड सरलाई चाहिँ फेरि पनि यहाँनिरको बनाउने भनेर चाहिँ उहाँहरूले व्यवस्थापन समितिको एउटा समिति मात्रै गठन गरेर उहाँहरूले नियुक्ति गर्नुभएको, त्यसमा मलाई पनि थाहा छैन। अभिभावक अध्यक्ष यहाँ हुनुहुन्छ।
के नाम हो हजुरको? अमृता लामा। तपाईँहरूलाई थाहा छैन?
थाहा छैन, जसै यहाँनिर
यो स्कुलको चाहिँ तपाईँ अभिभावक? हजुर हजुर हजुर,
यहाँनिर म छु। अनि अब यो भन्दा अगाडि पनि हाम्रो छलफल हुँदै गर्दाखेरि पनि अनि त्यो हुँदाखेरि चाहिँ अब छलफल चाहिँ गरेर मात्र हामीले नियुक्ति गर्नुपर्छ भनेर चाहिँ एउटा छलफल भएर हामी छुट्यौँ होइन। अनि पछि जस्तै एक महिना त होइन 15 दिन जतिमा अध्यक्षज्यूको आमा खस्नुभयो। त्यहाँदेखि अब त्यो कार्य सकेपछि आउनुभयो उहाँ र कहिले अब मिटिङ बस्नुभयो, कहिले फोटो चाहिँ पोस्ट गरेर बधाई दिइराख्नु भएको थियो शिव सरलाई फेसबुकमा बधाई दिइराख्दाखेरि चाहिँ मधुसूदन अधिकारी हाम्रो सरले दिइराख्नु भएको थियो। अनि होइन के हो भनेर सोद्धाखेरि चाहिँ अधिकार चाहिँ व्यवस्थापन समितिको अरे, अरूको चाहिँ काम छैन अरे, आमा समूह र पिटी अध्यक्षको त कामै छैन भन्नुभयो। अब त्यो हो भने अहिले चाहिँ किन हामीले बोलाउनु, हामी दुईजनाले अहिले किन बोलाउनु होइन? अब निमित्त
तपाईँहरू हाम्रो अभिभावक भयो कि होइन? हाम्रो अभिभावक हो कि होइन?
तपाईँहरूले अभिभावकको मर्यादा हामीलाई दिनुभएको छ,
हामीले दिने कुरा हो र
तपाईँले किन तपाईँ जब तपाईँ चाहिँ हेड सर भएर चाहिँ आज तपाईँ बस्दै हुनुहुन्छ भने त्यसको जिम्मेवारी किन वहन गर्नु सक्नुहुन्न त?
तपाईँले त जिम्मा लिँदै गर्दा चाहिँ खै त अरू टिमहरू पुरै यहाँ त गणपूरक छैन, यो त हेरिन्छ नि, शिक्षक जतिको मान्छेले त त्यसको प्रक्रिया त बुझ्नुहुन्छ
गणपूरक मतलब
त्यहाँको टिम कमिटी हुँदैन त, व्यवस्थापन समितिका पनि अरू पाटाहरू, पिटिए समूहहरू अरू होइन।
यो
सबैलाई उपस्थिति गराउनु पर्छ। तपाईँहरूले उपस्थिति सबैलाई गराउनु, उहाँ आमा समूहको अध्यक्ष,
यहाँ तपाईँलाई स्पष्ट कुरा मैले सेलनाजीलाई तपाईँहरूले बसेर समितिसँग कुरा गर्नुहोस्।
समितिसँग हामीले बारम्बार कुरा
अनि अहिले चाहिँ किन
हामीले बारम्बार कुरा गरिरहेको
समितिले दिएको निर्णय त हामीमा गर्छौँ नि त।
तपाईँ भएर समितिको अध्यक्षलाई बोलाउनु, तपाईँलाई त आउँदै आउँदैन त।
कसरी छलफल गर्छौँ त्यो हामीलाई थाहा छ। यो के छ भने शालिग्राम पोखरेल र शिव भट्टराईलाई त्यतिखेर जुन यो छात्र यो विद्यार्थी छात्राहरूमाथि यौन दुर्व्यवहार हुँदै गर्दाखेरि पनि के छ भने हामीलाई बर्खास्त गर्नु भनेर बारम्बार आवाज उठाएको, तर किन गरिएन, के कारणले गरिएन?
तपाईँहरूको नि होला कमजोरी
होइन। हामीले बारम्बार भनेको, हामीलाई इलाकालाई पनि जारी दिएको, सबै प्रक्रिया हामी गर्छौँ, तर किनभने कारवाही भएन। यो
लो यौन दुर्व्यवहारको आरोप लाग्दै गर्दाखेरि यो स्कुलमा यहाँ क्यामेरा पनि देख्दैछु, यो क्यामेराले यो कक्षा आउँदै देख्छ देख्दैन?
यो कक्षा कोठामा भएको कुरो, कक्षा कोठामा भएको कुरो यो जस्तै यहाँबाट यहाँ कक्षा कोठाको यहाँबाट देखिँदैन।
होइन, यस्तो छ, क्यामेराले देख्दा देख्दैन भन्दा पनि एकैछिन यहाँ 10 र 11को विद्यार्थी बहिनीहरू पनि रहेछन् कि, उहाँहरूले पनि हामी मिडियामा केही कुरा राख्छौँ भने
योका कुरा गतिविधिलाई हामीले अहिले सबै जानकारी नहुन पनि सक्छ, यो बारेमा बोल्ने अधिकार हामीलाई पनि छैन।
तपाईँहरू खुरुखुरु काबा लिएर नबस्नु, यहाँ आउनु पऱ्यो कि होइन, काबा लिएर खुरुखुरु नबस्नु। अस्ति एउटाले काबा लिने, फेरि
परिचय सहित भन्नुहोस् त, यो कुन स्कुल हो? हाम्रो स्कुलको सहित भन्नु, परिचय सहित के रहेछ तपाईँको गुनासो होइन?
बहिनी अलिक क्लोज भएर बस्नु।
अब सरले यहीँ अगाडि हुनुहुन्छ हाम्रो सर होइन, लु राख्नुहोस् तपाईँको गुनासो।
नमस्ते, मेरो नाम चाहिँ पासाङ चोमु शेर्पा हो। हामीलाई चाहिँ के लाग्छ भने हाम्रो स्कुलमा राम्रो प्रिन्सिपल होस् भन्ने लाग्छ। अब के भन्नुहुन्छ भने सरहरूलाई हामी बारम्बार सोधिराख्छौँ क्लासमा, सर हाम्रोमा प्रिन्सिपलको खाँचो छ, राम्रो चाहिन्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ भने यो भनेको कानुनी हिसाबले हुन्छ। अब पहिला पनि शिव सरको यस्तो कसको चाहिँ पहिला नियुक्ति हुन्छ ऊ प्रिन्सिपल हुनुपर्ने हुन्छ भन्नुभयो सरले। अनि हामीले अब त्यो नियुक्ति भएर मात्रै भएन नि त, प्रिन्सिपलको अलिकति बानी बेहोरा कस्तो हुनुपर्छ विद्यार्थीलाई गर्ने, त्यही अनुसारले पनि पहिला शिव सर पनि त्यस्तो काण्डमा परेको थियो अरे भन्ने सुनेको थिएँ। त्यही भएर त्यस्तो भएर अब फेरि त्यो सरलाई प्रिन्सिपल राख्यो भने अब पछि पनि हामीलाई अहिले हामीलाई चाहिँ परेको छैन, तर बहिनीहरूलाई पहिलाको बहिनीहरूलाई त्यस्तो भएको थियो अरे भनेर सुनेको थिएँ। अब हामी त 12 सकेर जान्छौँ, अब पछि आउने बहिनीहरूलाई पनि फेरि पनि प्रिन्सिपल राख्यो भने त अब डर हुन्छ, फेरि पनि गर्न सक्छ भन्ने हामीलाई डर हुन्छ नि त।
दुर्व्यवहार फेरि गर्न सक्छ,
त्यही भएर हो। अनि त्यही भएर
अब एउटा कुरा चाहिँ के भने अब सिनियरलाई चाहिँ अब हुन्छ नि प्रिन्सिपल राख्ने भन्ने कुरा गर्नुभएका सरहरूले पनि। अनि अब यस्तो हो, जो जो अब जसको पद ठुलो छ होइन, मतलब अब जसले धेरै उयो गर्छ त्यसकै त्यसलाई नै राख्नु नि त होइन।
पद र ठुलो र सानो भन्ने
होइन, योग्यता उयो हुनु पर्यो नि त अलिक धेरै होइन।
सर तपाईँ बस्नु न।
त्यही अनुसारको अब टिचरहरूको पनि अनुशासन हुनु पर्यो, त्यही अनुसारको विद्यार्थीहरूलाई गर्ने व्यवहार होइन, अब त्यही अनुसार हुनुपर्ने चाहिँ अब खोइ अब के भएको, हामी सोधिरहन्छौँ क्या सरहरूलाई बारम्बार, अनि सरहरूले तिमीहरूले गर्नुपर्ने कुरा होइन, यो भनेको प्राइभेट गर्ने कुरा हो भनेर हामीलाई बारम्बार भनिरहेको छ क्या। अब तिमीहरू भनेको पढ्ने कुरा पढाउने, हामी पढाउने कुरा पढाउने हो, प्रिन्सिपलको बारेमा अब त्यो समितिहरूले गर्ने हो भन्छ क्या, हामीलाई बोल्नै दिनुहुन्न क्या।
अब त्यो भनेको आफ्नो ठाउँमा छ, तिमीहरू भनेको पढ्ने हो भन्ने भनेको क्या होइन।
त्यो पनि
अब हाम्रो माग चाहिँ के हो भने, हाम्रो माग चाहिँ भनेको नवराज सरलाई नै
प्रिन्सिपल बनाउनु,
नवराज नेम्बाङलाई नै राख्नुपर्छ भन्ने हो।
हो सर। अनि हामीलाई त्यही लाग्छ क्या, किनभने नवराज सर भनेको अब इमान्दारिता रूपले हामीलाई पढाइरहनु भएको छ होइन। अब पहिला शिव सर चाहिँ कस्तो थियो, हामी अब 11-12 मात्रै पढेको नि त, अब
मेरो दिदीहरूले भोगेको हो क्या त्यो,
उनीहरूले भोगेका छन् त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो त्यस्तो गर्थ्यो, काण्डमा पनि परेको थियो भनेर चाहिँ मैले सुनेको थिएँ क्या। त्यही भएर त्यस्तो चाहिँ नहोस् भन्ने,
त्यस्तो नैतिकहीन मान्छेलाई फेरि प्रभावमा नियुक्ति नगरियोस्, बरु नैतिकवान मान्छे नवराज सर भन्नुभयो है,
नेम्बाङलाई चाहिँ
एकदम राम्रो हुनुहुन्छ,
राम्रो हुनुहुन्छ।
हुन्छ बहिनी, त्यही सोध्नु के भएको थियो?
हाम्रो सिस्टरहरू पढ्दाखेरि चाहिँ नराम्रो व्यवहारहरू गर्ने अनि त्यस्तो गरेर रेस्ट्रिकेट गर्नुभएको थियो।
नाम के हो सरको? उहाँ सरको नाम के हो?
शिव भट्टराई।
शिव भट्टराई।
शिव भट्टराई।
उही नै प्र हुन्छ अहिले।
गरियो। अनि यता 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 हाम्रो अहिले हुने सरलाई चाहिँ किन गरिएन त होइन?
त्यो पनि हो।
त्यो के हो त? यो चाहिँ अब
हामीले
गराइएको थियो।
शालिग्राम सरलाई
हामीलाई सरलाई फरक छुट्याउने हाम्रो कुनै पनि उद्देश्य होइन। हामीले भनेको त अब हामीले राम्रो शिक्षा पाउनुपर्छ, रुल्स राम्रो हुनुपर्छ कलेजको, अनि अब व्यवस्थापन राम्रो हुनुपर्छ। तर यो अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, हामीले केही बोल्नु पर्दैन।
व्यवस्थापन समिति ठिक छैन, यो समितिले स्कुललाई नेतृत्व गर्नु सक्दैन समग्र भन्दा।
छर्लङ्गै देखिरहेछ क्या।
ल
हामी सबै चाहिँ भन्दैनौँ, तपाईँहरूले पनि कतिपय कुराहरू देखिराख्नु भएको छ।
ठिक छ।
भनेपछि समिति नै चेन्ज गर्नुपर्ने अवस्था बुझ्यो होइन त?
त्यही भइरहेछ क्या।
हाम्रो माग चाहिँ के हो भने अब नवराज सरलाई चाहिँ प्रिन्सिपल
बनाउनु पर्ने भन्ने माग छ हाम्रो।
तपाईँहरूको नवराज नेम्बाङ सरले मात्रै तपाईँको भविष्य र तपाईँहरूको चाहिँ हरेक चाहनाहरू पुरा गर्छ प्र भएर भन्ने खालको तपाईँहरूको धारणा हो।
त्यही हो सर, हामी मात्रै नभएर हामीभन्दा अगाडि पछाडि आउने बहिनीहरूलाई पनि राम्रै होस्, राम्रो हुन सक्छ भन्ने हाम्रो धारणा छ।
किन विश्वास लागेन त तपाईँहरूलाई यो अहिले जब नवनियुक्त प्रसँग चाहिँ तपाईँहरूलाई?
उहाँको अगाडिको त्यस्तो कुराहरू पनि भयो, त्यस्तो कुराहरू फेरि त्यस्तै घटना
फेरि हामी स्कुलमा पनि देखिँदैन, कहिले देखिँदैन, देखिँदैन पनि हामी
स्कुलमा आउँदैन?
होइन, आउँछ होला नि त, किनभने हामीलाई पढाउनु हुन्न नि त सरले, पढाउनु हुन्न। मैले चाहिँ के सुनेको थिएँ भने 11 क्लास जोइन भएको बेला एक दुईजना बहिनीले सानो क्लासबाट त्यो होमवर्क हेर्ने बेला के होमवर्क हेर्ने बेला ढाँडहरू छाम्ने यताउता त्यस्तो पनि भएको थियो अरे भनेर हाम्रो क्लासको साथी दिदीहरूलाई आएर सुनाउने, सरलाई गएर कम्प्लेन गर्नु न हामीलाई यस्तो यस्तो गर्यो भनेर सुनिरहेको थिएँ क्या।
फिजिकल टच गर्ने
अब त्यति बेला मलाई त थाहा थिएन। अनि त्यहाँबाट हामी गएर प्रिन्सिपल सरलाई भनौँ त्यस्तो त्यस्तो भयो अरे, त्यो सर पहिला पनि त्यस्तो यस्तो थियो भनेर भन्यो क्या त्यो साथीले। अनि त्यस्तो छ भने लो अब डर हुन्छ नि त विद्यार्थीलाई त, ठुलो मान्छे सरहरूसँग बोल्न डर हुन्छ नि त, त्यही भएर
हामीसँग धेरै समय बिताउने भनेकै फ्यामिली भन्दा बढी,
त्यही भएर अहिले
तपाईँहरूको हजारौँ सपना हुन्छ होइन विद्यार्थीको, भन्नुहोस्।
फ्यामिली भन्दा पनि नजिकको चाहिँ हाम्रो सर्भिसै हुनुहुन्छ भनौँ न होइन। आफै पनि 4 घन्टा बिहान 10 बजीदेखि 4 बजीसम्म, मानिलिउँ 3 बजीसम्म पढाइ भएपछि घरमा भन्दा धेरै स्कुलमा हाम्रो समय दिएको हुन्छ।
अब योभन्दा 1-2 वर्ष अगाडि मात्रै त्यस्तो भए पनि त त्योभन्दा पछि भएर पनि त त्यो कुरा नउठेको होला नि त सानो भाइ बहिनीहरूकोबाट, डरले नै होला, त्यही भएर पनि
हामी लामो कुरा गर्दैनौँ, यति नै हो हाम्रो माग भनेको चाहिँ। हाम्रो माग भनेको चाहिँ नवराज
सर।